स्वागतम। मकर राशिवाला व्यक्तिहरूको लागि यो महिना के छ, कस्तो छ, के गर्दा ठिक हुनेछ, के नगर्दा ठिक हुनेछ, आर्थिक उन्नति प्रगति राम्रो होला या नहोला, देश परदेशको योग कस्तो रहनेछ, शनि स्वगृही हुँदा तपाईँको राशिलाई प्रत्यक्ष पर्ने प्रभाव राम्रो या नराम्रो, म यो दुईटै विषयवस्तु लिएर मकर राशिवाला व्यक्तिहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, आफू आफ्नो जीवनलाई सही सदुपयोगता गर्नको लागि अर्थात् गरेका काम कमाई उन्नति प्रगतिहरूमा सहजता, सरलता, सफलता मिल्नको लागि ज्योतिषशास्त्रको ठुलो भूमिका रहन्छ। यो मार्गदर्शकको रूपमा मात्र नभएर कर्मेश पनि बसेको कारणले गर्दा दर्शक कतै तपाईँ आफू ज्योतिष विधालाई पछाडि पन्छाएर अगाडि बढ्नुभयो भने सफलताको चुलीमा चुम्न सक्नुहुन्न। केही दिन तपाईँको लागि राम्रो होला, तर केही दिन पछाडि तपाईँ चकनाचुर हुनु सक्नुहुनेछ। आउनुहोस् दर्शक, स्वगृही शनिले यो महिना के के कार्यमा फलीभूत दिँदैछ। एक त नयाँ सवारी साधनका योग बन्न सक्नेछन्, अर्को देशभन्दा परदेशका योगहरू रहन सक्नेछन्, अर्को दर्शकवृन्द घर जग्गा जमिनहरूमा लगानी गर्नाले फाइदामन्द योग बन्न सक्ने अवस्था रहेको छ। र नराम्रो पक्ष भने दर्शकवृन्द दिएको सम्पत्ति नफर्कन सक्ने अवस्था रहेको छ। अनि गर्न खोज्नुभएको काम कमाइबाट भने केही प्रब्लम र बाधाहरू नहोला भन्न सकिन्न। र अनि अर्को दर्शकवृन्द, यहाँले तीर्थयात्रा गर्दाखेरि आफ्नै साथीभाइ परिवारभित्र नै केही कल झगडाका योगहरू बन्न सक्ने अवस्था रहेको छ। राजनैतिक सामाजिक क्षेत्रमा बुध ग्रहको प्रत्यक्ष प्रभाव बन्दाखेरि दर्शकवृन्द आफ्नै वाणीको कारणले गर्दा अप्ठ्यारा परिस्थितिहरू भने नहोला भन्न सकिन्न। तसर्थ यी विषयवस्तुबाट तपाईँ हामीले सतर्कता अपनाउनु पर्नेछ। आउनुहोस्, त्यो सतर्कता अपनाउनको लागि तपाईँ हामीले मूल मन्त्र ओम नमो भगवते वासुदेवाय मूल मन्त्रलाई तपाईँले दैनिक 108 पटक जप गर्नुहोस् र देवीको आराधना गर्नुहोस्। शनिबार नित्य देवी सूक्त, देवीको सहस्र नाम पाठ गर्नुहोस्। ग्रहले तपाईँलाई नेगेटिभ पक्षहरू कटाउँछ र आर्थिक पक्षमा सफलता दिन सक्नेछ। बैंक या वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि भने मध्यम सफलताका योगहरू बन्न सक्नेछन्। अनि दर्शक, जस्तै शनिले न्याय त दिन सक्नेछ, तर न्यायमा केही ढिलासुस्ती हुन सक्ने अवस्था पनि बनेको छ। शुक्र स्वगृही भएको कारणले गर्दा ऊ स्वयं कर्मेश पनि बनेको कारणले गर्दाखेरि नयाँ कार्यका योगहरू बन्न सक्नेछन्। कतै दाजुभाइ दिदीबहिनीहरूमा आफ्नै पैतृक सम्पत्तिमा कल झगडाका योग पनि सृजना हुन सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा वस्त्र व्यवसाय, श्रृङ्गारका व्यापार व्यवसाय, कतै यहाँले यो सुक्खा चिजहरूका व्यापार व्यवसाय, हिरा रत्न धातु मोतीहरूका व्यापार व्यवसायमा भने निकै राम्रो उत्कृष्ट अवस्था परिस्थितिहरू देखा परेको छ दर्शकवृन्द। अनि बृहस्पतिले शिक्षा स्वास्थ्यमा त राम्रो दिनेछ, कतै कृषि क्षेत्रमा पनि सफलता दिन सक्ने अवस्था रहेको छ। अनि व्यापारमा दर्शकवृन्द तपाईँ आफूले तैलीय पदार्थ, तेलजन्य चिजहरू अर्थात् तरल पदार्थहरूको पनि व्यापार व्यवसाय गर्नुभएको खण्डमा सफलता मिल्न सक्ने अवस्था रहेको छ। अनि परदेशमा रहनुहुने व्यक्तिहरूको लागि दर्शकवृन्द सरस्वती ग्रह गोचर अनुसार बृहस्पति, शुक्र, सूर्य तीनटा ग्रहको प्रत्यक्ष प्रभावले नवीनतम कार्यका योगहरू बन्न सक्नेछन्, स्थानान्तरण हुन सक्नेछ। कतै तपाईँ आफ्नो काममा प्रब्लम त आए तापनि तर अन्तिम अवस्थामा भने राम्रो साथ, राम्रो सफलताहरू प्राप्त हुने अवस्था रहेको छ। शुभ रङ तपाईँको लागि खैरो खैरो या ग्रे रङ प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ बार यहाँको लागि सोमबार या शनिबार यो महिनाभरि रहन सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा भने दर्शकवृन्द निकै ख्याल गर्नुपर्नेछ। कतै तपाईँ आफूलाई रुगाखोकी लगाइदियो भने पनि एक डेढ हप्तासम्म समस्या दिन सक्ने अवस्था रहेको हुनाले मकर राशिलाई यो महिनाभरि सुख शान्ति समृद्धि छाओस् भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।